अनुमतिले सुरुवात गर्न चाहन्छु। सर्वप्रथम त सबैलाई नमस्कार, म अर्जुन भुसाल। केही दिन अगाडि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, जो हामी सबैको प्रतिष्ठा हो, एउटा प्रतिष्ठित क्यान्सर अस्पतालभित्र एउटा घटना घट्यो, जुन घटनाले सिङ्गो प्रोफेसन, आज एउटा नर्सिङ प्रोफेसनमाथि, मेडिकल प्रोफेसनमाथि जुन तरिकाले तपाईँहरूलाई एउटा नेगेटिभिटी गयो, एउटा म्यासेज गयो भनेर आज हामी जुन पीडामा छौँ, पहिला नर्सिङ पेसामा आबद्ध सबैप्रति म सम्मान गर्न चाहन्छु। हजुरहरूको पेसाप्रति हाम्रो सम्मान छ। विभिन्न बाधा व्यवधानका बिच पनि एउटा सामान्य आज तलब लिएर आज जनताको सेवा गर्ने हजुरहरू महान हुनुहुन्छ। हजुरहरूको जय होस्। हजुरहरूलाई जन्म दिने हजुरहरूका पूजनीय बुवा आमाप्रति पनि हाम्रो सम्मान छ। यही भन्दै गर्दा आदरणीय विष्णु म्याम, शोभा म्याम उहाँ कार्यरत हुनुहुँदो रहेछ। त्यो विगतदेखि धेरै वर्षदेखि कार्यरत हुँदै गर्दा सामान्य एउटा घटना घट्यो, जुन घटनाले उहाँहरूको परिवारप्रति जुन पीडा परेको छ, त्यो परिवारप्रति परेको पीडा प्रति पनि हामी अत्यन्तै दुखी छौँ, क्षमा चाहन्छौँ। र जिभिना बहिनी, जसले सामाजिक अभियानको क्षेत्रमा एउटा नारीले आज विभिन्न माध्यमबाट एउटा सोसलमा दुःख परेका होमलेस आज नागरिकका लागि केही न केही प्रयास गर्नुभएको छ। यो भन्दै गर्दा उहाँले गरेका असल कर्महरूलाई हामीले बिर्सिनुहुन्न। ती असल कर्महरूप्रति पनि बहिनीलाई सम्मान छ, उहाँप्रति स्यालुट छ। उहाँले केही उठाउनु पर्ने विषय कहाँ कसरी उठाउनु पर्ने भन्ने थियो, अलिकति जान्नु भएन भन्ने कुरा सबैको हो, त्यसलाई जान्नुपर्छ। मान्छेबाटै मिस्टेक हुने हुन्, मान्छेबाटै गल्ती हुने हुन्।
जुन भिडियो गिबिनाजीले खिच्नु भएको थियो, जुन भिडियोमा नर्स थिए, त्यो नर्स मै हो। मैले गिबिनाजीलाई पटक पटक औषधि लाउने टाइमलाई सम्झाउने क्रममा मैले पहिला बिस्तारै नै सम्झाएको थिएँ। उहाँले बुझ्नै चाहनु भएन र सम्झाउँदा सम्झाउँदा दोहोरो कुराहरू हुँदाखेरि जुन बेला लाउड बोली मैले बोलेको थिएँ त्यही बेलाको मात्रै भिडियो क्याप्चर गरेर उहाँले हाल्नुभएको हो। यसमा न पेसेन्ट सफर छ, न सुई लाउने टाइमको तलमाथि छ। पेसेन्टले समयमै टाइम औषधि पाएको छ। अघिल्लो दिन लागेको स्टार्ट मेडिसिन भोलिपल्ट समयमै लागेको छ र त्यसैको आधारमा जुन साइन थियो त्यही आधारमा यो समयमा आउनु भनेर मैले भनेको थिएँ। मैले बोलेको भनेको जुन साइन थियो, जुन पेपरमा रेकर्ड थियो त्यही नै मैले बोलेको थिएँ। तर उहाँले त्यो बुझ्न नचाहनु भएको हो र उहाँलाई जतिचोटि म भन्दै जान्छु उहाँले त्यसको गलत क्वेसन गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ। त्यस कारणले गर्दाखेरि म पनि त्यहाँनिर अलिकति लाउड आवाजमा बोल्न पुगेँ। यो लाउड आवाजले कोही बिरामीहरूलाई केही र हजुरहरू आम पिपुललाई चाहिँ नराम्रो होस परेको छ भने त्यसमा पनि म सरी भन्न चाहन्छु। र यो सरी मैले उहाँलाई त्यतिखेर पनि भनेको थिएँ र अहिले पनि मैले बोल्दाखेरि त कसैलाई असर परेको छ भने म सरी भन्न चाहन्छु। र त्यहाँनिर भएको भनेको उहाँले बुझ्न नचाहनु भएको, मैले बुझाउन नखोजेको मात्रै हो, अरू त्यहाँनिर केही पनि भएको थिएन। तर मैले पटक आधै घन्टासम्म मैले बुझाउन खोज्दा पनि उहाँले बुझ्नै चाहनु भएन। किन बुझ्न चाहनु भएन त्यो मलाई थाहा भएन। उहाँमा एउटा सोसल वर्कर हुनुहुँदो रहेछ, उहाँलाई मैले चिनिनँ। उहाँमा एउटा इगो रहेछ। मैले पछि भन्दाखेरि उहाँलाई त्यो कारणले एउटा म गिबिना बहिनीलाई यो भन्छु कि सोसल वर्कर हुनुहुन्छ, मनमा इगो नराख्नुहोस् होइन। सोसल वर्कर हुनुहुन्छ, म पहिला हुनुपर्छ भन्ने कुरा चाहिँ नराख्नुहोस्, किनभने सोसल अभियन्ता भनेको सबै पहिला पिपुललाई हेरेर बल्ल आफूलाई हेर्ने हो होइन। उहाँले एउटा बिरामी ल्याउनु भएको थियो, हामीसँग त्यहाँनिर भिडियोमा पनि देख्नुहुन्छ त्यहाँ धेरै बिरामीहरू थियो। मैले सबैलाई बराबर गर्नु पर्थ्यो होइन। सबैसँग बोल्दा बोल्दा हामी त थाकेको हुन्छ। रातभरिको ड्युटी थियो हाम्रो। बिहान 6 बजे आउँदाखेरि यो डिस्कस यसरी कुरा भइराखेको थियो। त्यसमा चाहिँ उहाँले हाम्रो अवस्थालाई बुझ्नुपर्छ होइन। हामी पनि मान्छे हो नि, हाम्रो अवस्थातिर त्यहाँनिर कस्तो थियो भन्ने कुरा उहाँले बुझ्न सक्नु भएन। सामाजिक अभियन्ता नर्सेसलाई यत्रो सम्मान गर्ने हुनुहुँदो रहेछ, बल्ल थाहा भयो मलाई पनि होइन। तर उहाँले सम्मान कहिले पनि गर्नु भएन। यहाँनिर 2 र 4 को 2 र 4, 2 र 4 उहाँमा यस जुन कन्फ्लिक्ट आइराखेको छ नि, कसैले बुझ्नु भएको छैन नि। त्यो कुरा यस्तो थियो कि अघिल्लो दिन 2 बजे मभन्दा पहिला इभिनिङ गर्ने साथीले अघिल्लो दिन 2 बजे मेडिसिन लाउनु भएको थियो। भोलिपल्ट बिहान 6 बजे उहाँहरू आउनु भएको थियो। मैले 6 बजे लगाउने मेडिसिन लगाइदिएर जुन 24 घन्टामा लाउने औषधि थियो, मैले 2 र 4 मात्रै भनेको छैन, 24 घन्टापछि लाउने औषधि हो यो। 2 बजे 24 घन्टा पुग्छ भने 2 बजे आउनुहोस्, 4 बजे पुग्छ भने 4 बजे आउनुहोस् भन्दा उहाँले मैले हो सामान समय हेर्ने, तपाईँले अघिल्लो मान्छेलाई फोन गरेर सोध्नुहोस् भन्ने जस्ता कुराहरू धेरै डिबेटहरू गर्नुभयो उहाँले पनि। मैले पनि त्यसमा नसकेर म पछाडि सरेर सरी मैले तपाईँलाई बुझाउन सकिनँ, उता गएर बस्नुहोस् म पछि बुझाउँछु भनेर मैले उहाँलाई भनेको हो। त्यही कुरालाई उहाँले जुन गल्ती नगर्नुपर्ने थियो, म त काम गरिरहेको थिएँ नि, त्यहाँनिरको भिडियो नखिच्नु भनेर उहाँलाई भनिराखेको थियो। मैले पनि होइन, अरू भिजिटरहरूले भन्दै हुनुहुन्थ्यो, तर उहाँले किन खिच्नुभयो उहाँको कुरा, त्यतिखेर पनि झुट बोल्नुभयो। मैले मेरो भिडियो हेरेको भन्दै हुनुहुन्थ्यो। म भिडियोप्रति गइनँ, म बिरामीप्रति गएँ। मैले मेडिसिनहरू सबैलाई लाउनु पर्ने थियो, म त्यतातिर गएँ। तर उहाँले चाहिँ किन त्यस्तो गर्नुभयो, त्यो कुरामा चाहिँ जुन क्राइम उहाँले गर्नुभएको छ नि, त्यो कुरा, त्यो क्राइममा पनि सबैको ध्यान आकर्षण होस् होइन। उहाँले जुन मोबाइल विद्युतीय उसबाट खिचेर सबै जुन उहाँले उपाधि पाउनु भएको छ नि, त्यसलाई पनि उहाँले कदर गर्नुपर्छ र त्यसलाई दुरुपयोग गर्न उहाँले पनि पाउनुहुन्न। र त्यसमा हामीले केही गल्ती भए, हाम्रो नर्सिङकोबाट गल्ती भएको भए पनि आम जनताहरूले हामीलाई जे भनिराख्नु भएको छ नि, त्यसमा हाम्रो केही गल्ती भएको भए पनि हामी सुध्रिन्छौँ। र उहाँले पनि नर्सिङ्सलाई कसैले पनि त्यसरी दोष लाउन पाउनुहुन्न। हाम्रो पेसाप्रति कसैले पनि डिसरेस्पेक्ट गर्न पाउनुहुन्न। हाम्रो एउटा रेस्पेक्टेबल पेसा हो, हामी पढेर आएको हो, कसैले सर्टिफिकेट दिएर आएको होइन। हामीले चाहिँ जति दुःख गरेको छौँ त्यसको सम्मान हामीले पाउनै पर्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
बहिनी, अब अन्तिममा नि तपाईँको फलोवर्सलाई के भन्न चाहनुहुन्छ र यो घटनाबाट तपाईँले के के शिक्षा लिनु? अनि
अन्तिम प्रश्न है, यही अन्तिम प्रश्न है फेरि।
जति पनि फलोवर्सहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ जथाभावी अनैतिक खालको कमेन्टहरू चाहिँ नगरिदिनु होला। उहाँहरूको पनि आफ्नै सम्मान छ, आफ्नै इज्जत छ। हामी भनेको चाहिँ एकअर्काको परिपूरक हौँ, किनकि नर्स डक्टर हामीलाई चाहिन्छ, हामी बिरामीलाई चाहिन्छ, बिरामीलाई के अरे नर्सहरूको डक्टरहरूको लागि पनि बिरामी चाहिन्छ। त्यसैले एकअर्काको परिपूरक हौँ, कसैलाई पनि नराम्रो नभनिदिनु होला। र अन्तिममा मैले यस घटनाबाट धेरै कुराहरू सिक्ने अवसर पाएँ। आगामी दिनहरूमा भुलहरूलाई सम्हाल्दै लडेको मान्छे फेरि उठेर हिँड्ने प्रयास गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकेँ। त्यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद छ, हस्, thank you है त। ल मिडियाकर्मी साथीहरू, धन्यवाद।